मन मेरो
नेत्रावती डाप्जोङ गाउँपालिका सम्पूर्ण आमा बुवा तथा दिदीबहिनी, दाजुभाइ, बुद्धिजीवी, भद्रभला आदमी सम्पूर्णलाई नेत्रावती डाप्जोङ गाउँपालिकाकै 5 नम्बर वडा अध्यक्ष डम्बरबहादुर अधिकारीको तर्फबाट नमस्कार। अहिले यो विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसले तरसित, विश्व नै तरसित, देशै तरसित र त्यसमध्येमा नेत्रावती डाप्जोङ गाउँपालिका पनि यसमा तर्सिँदै छ र यो एकदमै चुनौतीको रूपमा आएको छ। यो कुनै जातिको लागि, कुनै व्यक्तिको लागि, कुनै धनीको लागि, कुनै गरिबको लागि नभइकन यो समग्र मानव जातिकै रूपमा युद्ध गर्दै आएको छ र यो सानो सामना होइन, यो युद्ध हामीले जित्नुपर्छ र यो युद्ध जित्नको निम्ति टोल टोल बस्ती बस्तीबाट सम्पूर्ण आमा बुबा, दिदीबहिनी, दाजुभाइ, समाजसेवी, बुद्धिजीवी, स्वास्थ्यकर्मी सबैजनाले एकमुष्ट भएर यसमा लागि पर्नुपर्छ र हामीले नेपाल सरकारले बनाएको मापदण्ड अनुसार क्वारेन्टाइन भनेर आफ्नै घरलाई भनिएको छ, डिस्टेन्सको हिसाबमा 1 मिटर भनिएको छ। यसलाई पालना गरेर यसको उपचार भनेकै तपाईँ हामी डिस्टेन्स मिलाएर बस्नु नै यसको उपचार भन्ने कुरा बुझेका छौँ र त्यसलाई सबैले यही कुरा बुझिदिनु हुन अपिल गर्दै यो कोरोना भाइरस हामीले यो जसरी पनि यो युद्धलाई जित्नुपर्छ। यो युद्ध जिते मात्रै तपाईँ हामी रहे मात्रै भोलि अरू कुरा रहला, विकास रहला। त्यस कारणले गर्दा म सम्पूर्ण नेत्रावती डाप्जोङ गाउँपालिकावासीमा आग्रह गर्न चाहन्छु, नेपाल सरकारले बनाएको मापदण्ड वा विदेशी सरकारहरूले बनाएको मापदण्डलाई प्रत्येकचोटि एकदम मिस नगरिकन यसलाई सबैले पालना गरिदिनु हुन अपिल गर्न चाहन्छु। हामी स्थानीय सरकार अध्यक्षज्यू, उपाध्यक्षज्यू र प्रत्येक वार्डका वार्ड अध्यक्षज्यूहरू तमाम रूपमा खटिरहेका छौँ र हामीले तपाईँको दिनदिनै जेलादारी गरेर खान नपुग्ने जनताको लागि पनि पालिका अध्यक्षज्यू, उपाध्यक्षज्यू लगायत हामी 5जना वडा अध्यक्षले निर्णय गरेर आपतकालीन दुई चारवटा गाडीलाई पास लिन लगाएर तपाईँको खाद्यान्नको व्यवस्था पनि गरेका छौँ र तपाईँहरूलाई कुनै त्यस्तै भलै भोलि खाँदै जाँदा रहँदै जाँदा गाह्रो भयो भने तपाईँ वडा कार्यालयमा पनि सम्पर्क गर्न सक्नुहुन्छ। त्यो सम्पर्कको लागि पालिकाको अध्यक्षज्यूसँग सम्पर्क गर्न सक्नुहुन्छ, उपाध्यक्षसँग सम्पर्क गर्न सक्नुहुन्छ र म डम्बर अधिकारीसँग पनि तपाईँहरूले कुनै नेत्रावती डाप्जोङ गाउँपालिका वडा नम्बर 5 मा त्यस्ता अप्ठ्यारो छन् भने आज भरे बेलुकै खाना कुनै पनि ठाउँमा अड्किने अवस्था छ भने तपाईँले मलाई सम्पर्क गर्न सक्नुहुनेछ। मेरो सम्पर्क नम्बर रहेको छ 9851130764। यसमा कल गर्नुहोला। हामी कुनै पनि खाद्यान्न नभएको परिवारलाई खाद्यान्न दिन तयार छौँ र यति भन्दै गर्दा तपाईँहरू सबैले यसलाई चाहिँ सहयोग पुर्याइदिनु भयो भने मात्रै हामीले यो एउटा मानव जातिलाई मास्नको निम्ति आएको भाइरल विरुद्ध उत्रिन सक्छौँ र हामी यसको विजय प्राप्त गर्न सक्छौँ भन्ने कुरामा हामी एक ढिक्का भएर लागौँ भन्ने कुरा यहीँ भन्न चाहन्छु र नजिकै गरेको 2077 सालको शुभकामना पनि व्यक्त गर्दै हजुर माझबाट ओझेल पर्न चाहन्छु। हस्त, धन्यवाद।
नेपालीलाई खुसी र हर्षको।